102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म सूर्यराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै हाम्रो पात्रो, नेपाली पात्रो, हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रिय सभाको बैठक आज बस्दै बैठकमा विभिन्न संसदीय समितिको प्रतिवेदन र विधेयकका बारेमा छलफल हुने सम्भावित कार्यसूची। कंग्रेसको महासमिति बैठक व्यवस्थापन उपसमितिमा थप 10 सदस्य थप। 15,000 जना नेपाली रुसी सेनामा भर्ना भएको सीएनएनको दावी। होटलमा महिलाको हत्या गरेको आरोपमा दोलखाका पुरुष पक्राउ। जनताको सुरक्षा सुनिश्चित गर्न इजरायललाई अमेरिकाको सुझाव र क्यानाडासँगको एक दिवसीय सिरिजमा नेपालले तेस्रो तथा अन्तिम खेल आज खेल्दै।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभ जीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभ जीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भ जाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभ जीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। राष्ट्रिय सभाको बैठक आज बिहान 11 बजेर 1 मिनेटमा सुरु हुने गरी बोलाइएको छ। आजको बैठकमा विभिन्न संसदीय समितिको प्रतिवेदन र विधेयकका बारेमा छलफल हुने सम्भावित कार्यसूची रहेको छ। संघीय संसद सचिवालयका अनुसार दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2079-80 पेश गर्ने तयारी भएको छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्ने तयारी छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि छलफल र पारित गर्ने सम्भावित कार्यसूची आजका लागि तय गरिएको छ।
संसदको दुईवटा समितिको बैठक आज बस्दैछ। बिहान 11 बजे सिंहदरबारमा बस्ने प्रतिनिधि सभा अन्तर्गत गठित शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उपकुलपति नियुक्ति प्रक्रिया लगायत विषयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री, सचिव लगायत सरोकारवालासँग छलफल हुँदैछ। बिहान 11 बजे नै सार्वजनिक लेखा समितिको 21औं बैठक बोलाइएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज पनि बस्दैछ। बैठक बिहान 11 बजे सुरु हुने नेता देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार आजको बैठकमा पार्टी अध्यक्ष प्रचण्डले पनि बोल्ने तयारी गरिएको छ। त्यसअघि पार्टीको संगठन सुदृढीकरण अभियान र यसको प्रभावका बारेमा बोल्न बाँकी नेताहरूले आज पनि विचार राख्नेछन्। हिजोबाट सुरु भएको केन्द्रीय कमिटी आज सकिँदैछ। भोलिदेखि भने माओवादीको विधान अधिवेशन सुरु हुने जनाइएको छ। नेपाली कंग्रेसको महासमिति बैठकको स्थानीय व्यवस्थापन उपसमितिमा 10 सदस्य थप गरिएको छ। कंग्रेसले आगामी फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा महासमितिको बैठक बोलाएको छ। स्थानीय व्यवस्थापनलाई प्रभावकारी बनाउन कंग्रेस ललितपुरका सभापति जितेन्द्र कुमार श्रेष्ठको संयोजकत्वमा समिति बनाइएको र 10 सदस्य थप गरिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। गएको साउनदेखि पुस मसान्तसम्म ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई गरिएको कारवाहीबाट करिब 7.75 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यी 6 महिनामा गरिएको कारवाहीबाट 79,71,44,800 रुपियाँ राजस्व सङ्कलन गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यो कारवाहीमा सबैभन्दा बढी 4,32,098 पटक मोटरसाइकल चालक कारवाहीमा परेका छन्। यस्तै 1,70,842 पटक ट्रक ट्याङ्कर चालक, 1,09,377 पटक बस मिनी बस चालक, 2,61,636 पटक कार जीप भ्यान पटक चालक कारवाहीमा परेका छन्। सवारी चालक सचेत भए कारवाहीमा नपर्ने र यसले दुर्घटनाको जोखिम पनि कम हुने नेपाल प्रहरी प्रवक्ता भीमप्रसाद ढकालले बताउनु भएको छ। राजस्व मध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा र सबैभन्दा कम कर्णाली प्रदेशमा रहेका छन्। अमेरिकी सञ्चार माध्यम सीएनएनले नेपालबाट 15,000 जना नेपाली रुसी सेनामा भर्ना भएको दावी गरेको छ। यो संख्या सरकारले अनुमान गरे भन्दा 75 गुणा बढी हो। रुसी सरकारले गएको वर्ष विदेशी लडाकुलाई देशको सेनामा भर्ना हुनका लागि आकर्षक प्याकेज घोषणा गरेपछि 15,000 जना नेपाली रुसी सेनामा भर्ना भएका विभिन्न स्रोतले बताएको सीएनएनले जनाएको छ। यो प्याकेजमा मासिक कम्तीमा 2,000 अमेरिकी डलर तलब र चाँडोभन्दा चाँडो रुसी राहदानी पासपोर्ट प्राप्त गर्ने प्रक्रिया पनि समावेश भएको खबरमा उल्लेख छ। सूचाङ्क अनुसार नेपाली राहदानी विश्वव्यापी गतिशीलताका लागि संसारमा सबैभन्दा खराबमध्ये एक उत्तर कोरियाको भन्दा तल 103औं स्थानमा छ। नेपाल सरकारले भने झण्डै 200 नागरिक रुसी सेनामा भर्ना भएको र युद्ध क्षेत्रमा कम्तीमा 13 जनाको ज्यान गएको बताएको छ। सांसद र अधिकार कर्मीहरूले सरकारले भनेको संख्या निकै कम भएको हुन सक्ने बताउँदै आएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार युक्रेनले अहिले 4 जना नेपालीलाई युद्धबन्दी बनाएको छ। रुसी सेनामा कति नेपाली भर्ना भएका छन् र अहिलेसम्म कतिजनाको ज्यान गएको भन्ने प्रश्नमा रुसी विदेश मन्त्रालयले कुनै जवाफ नदिएको सीएनएनले जनाएको छ। रामेछाप जिल्लाभित्र विभिन्न समयमा पक्राउ गरेका र बेवारिसी अवस्थामा फेला पारेका 14वटा मोटरसाइकल 15 दिनभित्र सम्बन्धित व्यक्ति दाबी गर्न नआए लिलामी हुने सूचना प्रकाशित भएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापले सकल कागजात लिएर 15 दिनभित्र दाबी गर्न आएको अवस्थामा नियमअनुसार लिलाम गरिने सूचना जारी गरेको हो। पक्राउ गरेको लामो समय बितिसक्दा समेत सम्बन्धित व्यक्ति सम्पर्कमा नआएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालको परिपत्र अनुसार जिल्ला प्रहरी कार्यालय रामेछापले ती मोटरसाइकल लिलाम गर्न सूचना जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी होमबहादुर पराजुलीले ती सवारी साधन चेकिङ तथा बेवारिस अवस्थामा फेला परी विगत लामो समयदेखि कार्यालयमा सुरक्षित राखिए पनि कोही पनि हक दाबी गर्न नआएको बताउनु भएको छ। उहाँले नियमअनुसार 15 दिनभित्र सकल कागजात लिएर नआएको अवस्थामा लिलामी हुने भएकाले मोटरसाइकलको विवरणसहित सूचना जारी गरिएको बताउनु भएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको गौशाला स्थित एक होटलमा महिलाको हत्या गरेको आरोपमा प्रहरीले दोलखाका एक पुरुषलाई पक्राउ गरेको छ। रामेछापकी प्रमिला दमाईको हत्या गरेको आरोपमा प्रहरीले दोलखाका कुमार श्रेष्ठलाई पक्राउ गरेको हो। उनीहरू दुवैजना शुक्रबार होटलमा सँगै बसेका थिए। भोलिपल्ट दिउँसो ढोकामा चाबी लगाइरहेको देखेपछि होटलका स्टाफले चाबी फुटाएका थिए। कोठाभित्र महिला मृत देखेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। अर्कै नाममा होटल बुक गरेर काठमाडौँ कोठामा सँगै बसेकी महिला मृत भेटिए पनि पुरुष फरार थिए। शनिबारदेखि फरार भएका ती पुरुषलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले आइतबार बानेश्वरबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार कुमारले आफूले महिलाको हत्या गरेको स्वीकार गरेका छन्। कुमार र हत्या भएकी महिला दुवै विवाहित हुन्। मृतक महिला सिनामङ्गलमा डेरा गरी बस्थिन्। ओखलढुङ्गामा शनिबार दुई दिने आँखा शिविर सम्पन्न भएको छ। दुई दिने आँखा शिविरमा 65 जना मोतीबिन्दु बिरामीको शल्यक्रिया गरिएको छ। शुक्रबार र शनिबार जिल्लामा सामुदायिक आँखा केन्द्रमा सञ्चालन भएको आँखा शिविर कार्यक्रममा 60 जनाको SICS अर्थात् हाते प्रविधि र 2 जनाको फ्याको अर्थात् मेसिन मार्फत शल्यक्रिया गरिएको सामुदायिक आँखा केन्द्र ओखलढुङ्गाका इन्चार्ज टीका राईले जानकारी दिनुभएको छ। शल्यक्रिया गरिएका बिरामीमध्ये 5 जनाको दुवै आँखाको र 3 जनाको आँखामा पलाएको मासुको शल्यक्रिया समेत गरिएको सामुदायिक आँखा केन्द्र ओखलढुङ्गाका इन्चार्ज राईले जानकारी दिनुभएको छ। यसपटक शल्यक्रिया गरिएका बिरामीमध्ये 60 जनाको निशुल्क र 2 जनाको भने न्यूनतम शुल्क लिएको पनि जिल्ला इन्चार्ज राईले बताउनु भएको छ।
समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति पदका उम्मेद्वार अलेक्जेन्डर स्टबले फिनल्यान्डको राष्ट्रपतीय निर्वाचनमा जित हासिल गर्नुभएको छ। फिनल्यान्डको न्याय मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार सबै मतगणनासँगै अन्तिम चरणमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका स्टबले 51.6% समर्थन पाउनुभएको छ भने पूर्व विदेश मन्त्री समेत रहनुभएका उम्मेद्वार पेक्का हाभिस्टोले 48.4% मत प्राप्त गर्नुभयो। निर्वाचित स्टबले मार्च 1 मा राष्ट्रको 13औं राष्ट्रपतिको रूपमा शपथ लिनुहुनेछ। फिनल्यान्डमा आइतबार हिजो अन्तिम चरणको मतदान भएको थियो। अमेरिकाले इजरायल र गाजाका नागरिकको सुरक्षा सुनिश्चितताका लागि गाजाको रफामा सैन्य कारवाही गर्नु गलत भएको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले टेलिफोन संवादका क्रममा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई इजरायलका 10 लाख भन्दा बढी मानिसको सुरक्षा गर्न विश्वसनीय कार्ययोजना आवश्यक भएको सुझाव दिनुभएको अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जनाएको छ। संवादकै क्रममा प्रधानमन्त्री नेतन्याहुले भने बाइडेनको सुझावलाई सकारात्मक रूपमा लिँदै इजरायली जनताको सुरक्षाका लागि योजना तयार पार्ने वचन दिनुभएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले इजरायलमा भइरहेको सैन्य कारबाही उच्च स्तरको भएको भन्दै प्रतिक्रिया दिएपछि दुई नेताबीच टेलिफोन संवाद भएको हो। इजरायली सेनाहरू इजिप्टको सीमा नजिक रहेको रफाह सीमासम्म प्रवेश गर्ने तयारीमा रहेपछि अन्तर्राष्ट्रिय स्तरबाट इजरायलको यो कदमको विरोध हुन थालेको छ। बेलायतका विदेश मन्त्री डेभिड क्यामरुनले गाजाका आधाभन्दा बढी जनसङ्ख्यामा रफाह क्षेत्रमा आश्रय लिएर बसेको स्मरण गराउँदै हमासको नाममा गाजावासीको नरसंहार नगर्न इजरायललाई अपील गर्नुभएको छ। यसैबीच साउदी अरबले रफाह क्षेत्रमा भएको इजरायली आक्रमणको गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी इजरायललाई दिएको छ। युद्धका क्रममा गाजाबाट विस्थापित लाखौं मानिस रफाहमा पालमुनि शरण लिएर बस्न बाध्य छन्। हमासले भने रफाहमा दशौं हजार हताहत हुन सक्ने चेतावनी जारी गरेपछि विश्वको ध्यान केन्द्रित भएको हो। र समाचारको अन्त्यमा खेल समाचार। ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिकाको आयोजना गरेको चम्पादेवी गाउँपालिका अन्तर्माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिंह खेलकुद प्रतियोगिता 2080 को उपाधि गोल्मादेवी मावि पलापुले हात पारेको छ। हिजो सम्पन्न भएको खेलमा कुल 36 पदकका साथ गोल्मादेवी मावि पलापु प्रथम भएको। गोल्मादेवी मावि पलापुले 30 स्वर्ण, 5 रजत र 1 काँस्य सहित कुल 36 पदकका साथ उपाधि हात पारेको हो। त्यस्तै हिजै सम्पन्न भएको प्रतियोगितामा सुनकेशरी मावि नरकटे रानी वनले 12 स्वर्ण, 1 रजत, 29 काँस्य पदक सहित कुल 42 पदकका साथ दोस्रो बनेको छ भने कल्पेश्वर मावि बिलन्दुले 4 स्वर्ण, 2 रजत, 1 काँस्य सहित कुल 7 पदक जितेर तेस्रो बनेको छ। चम्पादेवी गाउँपालिकाको 9वटा विद्यालय सहभागी रहेको प्रतियोगितामा जीवन ज्योति मावि मिश्र भन्ज्याङले 2 स्वर्ण, 21 रजत, 3 काँस्य सहित कुल 26 पदकका साथ चौथो स्थान हासिल गरेको छ। प्रतियोगितामा नवलपुर मावि नवलपुर पलापुले 2 स्वर्ण, 3 काँस्य सहित 5 पदक, ज्ञान प्रकाश मावि घोराखोरीले 20 रजत, बालज्योति मावि चित्रे कालिकाले 1 रजत, 11 काँस्य सहित कुल 12 पदक, नवजीवन मावि फेदी गुठले 2 काँस्य पदक प्राप्त गर्न सफल भएका छन्। यस प्रतियोगितामा ज्ञान प्रकाश मावि फुलबारी भने पदकविहीन बन्न पुग्यो। प्रतियोगिताको विजेता खेलाडी तथा विद्यालयहरूलाई गाउँपालिकाका अध्यक्ष नवराज केसी तथा उपाध्यक्ष दिलमाया मगरले सिल्ड, मेडल तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। र क्यानाडासँगको एक दिवसीय सिरिजमा नेपालले तेस्रो तथा अन्तिम खेल आज खेल्दैछ। खेल केही बेरमा सुरु हुँदैछ। ट्यु क्रिकेट मैदानमा खेल सुरु हुँदैछ। पहिलो खेलमा नेपाल 7 रन र दोस्रो खेलमा 4 विकेटले विजयी भएको थियो। नेपालले बिहिबारदेखि घरेलु मैदानमा सुरु हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र नामिबियासँग खेल्नुअघि तयारीको लागि क्यानाडासँग खेलेको हो। उता क्यानाडा लिग 2 को अन्तर्गत नै युएई र स्कटल्यान्डसँग दुबईमा खेल्नुअघि तयारीको लागि नेपाल आएको हो।
यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाको बैठक आज बस्दै बैठकमा विभिन्न संसदीय समितिको प्रतिवेदन र विधेयकका बारेमा छलफल हुने सम्भावित कार्यसूची। कंग्रेसको महासमिति बैठक व्यवस्थापन उपसमितिमा 10 सदस्य थप। 15,000 जना नेपाली रुसी सेनामा भर्ना भएको सीएनएनको दावी। होटलमा महिलाको हत्या गरेको आरोपमा दोलखाका पुरुष पक्राउ। जनताको सुरक्षा सुनिश्चित गर्न इजरायललाई अमेरिकाको सुझाव र क्यानाडासँगको एक दिवसीय सिरिजमा नेपालले तेस्रो तथा अन्तिम खेल आज खेल्दै। हवस् त बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।